टाइम निकालेर घुम्नुपर्छ लाइफमा होइन। मरेर लाने त केही छैन, कमाएर पनि लाने केही छैन। अब कुलेखानीमा चाहिँ बोटिङहरू पनि हुँदो रहेछ होइन। 6-7 जना भयो भने चाहिँ मोटरवाला बोटिङमा। ओ गाइस, यो चाहिँ दुम्सीको घर है। यो चाहिँ दुम्सी बस्ने घर।
यो चाहिँ कुलेखानीको ड्याम है। यहाँ माथिबाट देखिने दृश्य चाहिँ यस्तो छ। पारी पारी पनि रिसोर्टहरू धेरै रहेछ। हामी चाहिँ यो हिल लज भन्नेमा यहाँनिर बसेका छौँ। हेलो नमस्ते सबैजनालाई, this is Dil Rai, welcome back to my new blog. आज चाहिँ हाम्रो कपाल ट्रिप हो। यहाँ couple trip Kathmandu to Kulekhani dam जाँदै गरेको। आज हामी यहाँदेखि खाना खाएर अब निस्क्यौँ। यो चाहिँ मेरो फर्स्ट कपाल ट्रिप हो, अलिक टाढासम्मको चाहिँ। टाढासम्म चाहिँ मैले डबल चाहिँ कुदाएको छैन। आज मेरो फर्स्ट एक्सपिरियन्स छ विथ my wife. हेरौँ अब बाटोमा कसरी लान सकिन्छ सकिँदैन। अब कुनै ठाउँमा चाहिँ बाटो राम्रो रहेछ, कुनै ठाउँमा नराम्रो रहेछ। यो चाहिँ काठमाडौँदेखि माथि चन्द्रगिरी जाने बाटोदेखि चन्द्रगिरीतिर गएर छुट्टिएर यतातिर यो कुलेखानी ड्याम जाने बाटो रहेछ। यो चाहिँ सर्टकट बाटो अरे। हेर्दैछौँ कति टाइम लाग्छ, कतिखेर पुगिन्छ, कहाँ बसिन्छ, म तपाईँहरूलाई अपडेट गर्दै जानेछु र बाटोमा देखेको दृश्यहरू पनि म हजुरहरूलाई सेयर गर्दै जानेछु। भिडियोलाई अन्तिमसम्म हेरी लाइक कमेन्ट गर्नुहोला है त गाइस। ल अब चाहिँ यहाँदेखि बाटो पनि अप्ठ्यारो रहेछ। अप्ठ्यारो भन्दा पनि बाटो अब ग्रेभी रहेछ, त्यस्तो अप्ठ्यारो भन्नु पनि मिल्दैन यतिको बाटोलाई। योभन्दा धेरै अप्ठ्यारो बाटो पनि हिँड्यो र योभन्दा धेरै अप्ठ्यारो बाटो पनि यहाँभन्दा अगाडि आउँछ होला सायद। कस्तो के छ अब हेर्दै जानु होला। बाटो यस्तो रहेछ। यो चाहिँ नयाँ बाटो खुलेको अरे। नयाँ बाटो खुलेको भन्दा पनि बाटो चाहिँ पुरानो होला, नयाँ चाहिँ अब बनाउँदै गरेको होला। अलिक गाडी साडी अब हिँड्नुको लागि, बाइकहरू हिँड्नुको लागि सजिलोको लागि सर्टकट बाटो रहेछ चाहिँ। यो बाटो चाहिँ अब माथि के हो ठाउँको नामहरू त सबै अब थाहा छैन मलाई होइन। जे होस् यहाँदेखि चाहिँ छिटो पुगिन्छ अरे। अब उता अब यो नौबिसेबाट घुमेर जाँदाखेरि चाहिँ अब धेरै टाइम लाग्ने, बाटोमा जाम हुने, त्यस्तो समस्या चाहिँ नहुँदैन अरे यो बाटोदेखि। मैले पनि फर्स्ट टाइम हिँड्दै गरेको, त्यो पनि फर्स्ट टाइम, फर्स्ट लङ टुर नै भनौँ न। अब 2-3 घन्टाको अब बाटो चाहिँ मैले अब चाहिँ कपाल ट्रिप मिन्स अब डबल चाहिँ गएको थिइनँ म, सिङ्गल चाहिँ अब हिँडेको थिएँ होइन। आज फर्स्टचोटि हिँड्दै गरेको, बाटो पनि यस्तो रहेछ। अब बाइकले त तान्न सक्ला तर मान्छेले चाहिँ धान्न सकिने कि नसकिने हो, हेर्दै जाउँ गाइस। अब बाटो यस्तो छ, यहाँभन्दा माथि कस्तो बाटो आउँछ हेर्दै जानु होला। यो चाहिँ मेरो बाइकको मोड चेन्ज गर्नु पऱ्यो। अब यो अफरोड रहेछ, यसलाई एबिएस पछाडिको बन्द गर्ने अनि जाने अलिक सुविधा हुन्छ यसरी कुदाउँदाखेरि चाहिँ। नभए बाटोमा यो अलिक अब कुदाउनेहरूलाई सबैलाई थाहा छ, अफरोड मोडमा कुदाउँदाखेरि चाहिँ अलिकति राम्रो हुन्छ। र यस्तो रहेछ बाइक चाहिँ। हेर्दै जानुहोस् गाइस। अब बाटोमा धुलो पनि उड्दैछ, उकालो पनि धेरै छ। अब अफरोड एक्सपिरियन्स विथ पार्टनर आजको ट्रिप भनेर भनौँ न। निकै माथि आइपुगिसक्यो, छिटै हुँदो रहेछ यो डाँडा चढ्नलाई। बाइक चाहिँ अब तान्ने खालको हुनु पऱ्यो, त्यति गाह्रो नहुने रहेछ। पछि अब बाटो बन्यो भने चाहिँ अब अझै सुविधा होला। यो बसहरू चाहिँ उता चितलाङदेखि आउने बसहरू छ, त्यहाँको प्यासेन्जर चाहिँ काठमाडौँ आउनको लागि अब धेरै सुविधा। यो बाटो बन्यो भने चाहिँ धेरै सुविधा। यो चाहिँ अलिकति डेन्जरस ठाउँ रहेछ। पछाडि यता तल चाहिँ बोर्डर लगाएको छ नि यो गाह्रो लगाएर होइन। यहाँदेखि अब सिलिपिलित सिलिपिलित भयो भने चाहिँ अब कहाँ तल कहाँ तलको बाटोमा पुगिन्छ होला। यो चाहिँ अलिक दुर्घटनाग्रस्त क्षेत्र भनेर यहाँनिर घोषित गरेर भोटसोट सेती देवी माताको मन्दिर सानो बनाएर छ। अब मातालाई ढोकेर हिँड्यो अगाडि, माताले रक्षा गर्नुहुन्छ उहाँको स्थानमा अब हामी हिँड्दैछौँ होइन। बाटो चाहिँ घुमाउरो अलिकति अप्ठ्यारो न्यारो न्यारो छ। जे होस् रमाइलो ट्रिप भइरहेछ, गइराखेको छौँ। पछाडि बस्नेलाई चाहिँ अलिकति गाह्रै हुन्छ बाटो, अब ग्रेभिल ढुङ्गाहरू टकटक र टुकटुक उफ्रिने होइन। अब मलाई चाहिँ त्यस्तो केही त्यति धेरै अप्ठ्यारो फिल भएको छैन। अब पछाडि बस्नेलाई त अलिक गाह्रो भइरहेको होला।
बाटो पिच भइदिएको भए त उकालो भए पनि केही फरक पर्थेन। यो ग्रेभल बाटोले गर्दाखेरि यस्तो हुन्छ, अलिकति पछाडि बस्ने समस्या हुन्छ। अब मेरो फेरि बाइक अफरोड बाइक होइन, त्यही भएर पनि अलिकति पछाडि बस्न अप्ठ्यारै हुन्छ। जे होस् तर जाँदैछौँ अब नसकेको ठाउँमा बसेर बिसाएर। यहाँनिर यसरी कुदाउँदैछन् अगाडिपट्टि, अब गङ्गडा गुङ्गडुङ बाटो यस्तो छ है। अब यहाँ भिडियोमा त्यति राम्रो देखिँदैन, तर यहाँ कुदाउनु आउँदा चाहिँ अब अलिकति अलिक अप्ठ्यारो हुने रहेछ। यहाँनिर अब स्कुटीमै गएर आइरहेछ मान्छेहरू, अब के बाइकले त गइहाल्छ नि, स्कुटीमा डबल गएर फर्केको होला सायद उता घुमेर। हेर्दै हेर्नुहोस् बाटो चाहिँ यस्तै छ, बाटोको पुरा दृश्य हेर्नुहोस्, तपाईँहरू पनि आउनुहोस्। यो बाटो सजिलो हुँदो रहेछ उता जानलाई। चितलाङ के अरे कुलेखानी ड्याम जानको लागि चाहिँ सर्टकट बाटो है त गाइस, यो चन्द्रगिरीबाट सट्ट यता छिरेर जाने हो। अब यो पुरै बाटो बनिसकेपछि तपाईँको कलङ्कीदेखि नभनौँ, अब यो चन्द्रगिरीदेखि यता चन्द्रगिरी कलङ्कीदेखि माथिबाट चन्द्रगिरी छिर्नेतिरबाट चाहिँ ड्यामसम्म पुग्नु चाहिँ लगभग लगभग 1 घन्टामै पुगिन्छ होला सायद, यो बाटो पिच भयो भने चाहिँ। यहाँ चाहिँ पहिरो गएर यस्तो भएको रहेछ, पहिरो जाने ठाउँ रहेछ यो चाहिँ। जे भए पनि अब जे होस्, अब सबैजनालाई बर्खाको बेलामा चाहिँ यो अफरोड पहाड एरियातिर बाइक लिएर नकुदाउने सजेसन दिन्छु जहिले पनि म अब हिँड्दाखेरि चाहिँ, किनभने यो पहाडी क्षेत्रमा चाहिँ अब बर्खाको बेलामा चाहिँ पहिरो जाने, बाटो ब्लक हुने त्यस्तो समस्या हुन्छ। अब बाइकमा हिँड्नु पनि अलिकति गाह्रै हुन्छ। सबैजनालाई मेरो सजेसन सल्लाह चाहिँ त्यही हो। र अब कुदाउँदाखेरि चाहिँ अब मादक पदार्थ सेवन गरेर यस्तो बाटोहरू नकुदाउनु होला सबैजनालाई भन्न चाहन्छु। यो अब तराईको बाटो जस्तो लडेर गयो भने बारीतिर गइँदैन गाइस, यहाँ त लडेर गयो भने त भिरतिर गइन्छ। अझ त्यो माथि फ्यामिली लिएर हिँडेको छ भने त झन् साह्रो धेरै सुरक्षित भएर हिँड्नु होला। अब फ्यामिली भनेको के हो भन्ने कुरा त सबैलाई मैले भनिराख्नु पर्दैन होइन, अलिकति सचेत भएर हिँड्नु होला। मादक पदार्थ सेवन गरेर सवारी साधन नचलाउनु होला, जहिले पनि मेरो चाहिँ यही सल्लाह हो सबैजनालाई। यहाँ चाहिँ कन्स्ट्रक्सन जारी रहेछ, बाटो बनाउने काम बनाइरहेछन्, बाटो बनाउने साथीहरूले काम गर्दैछ। चाँडै सायद त्यो बाटो अब पिच बाटोमा गुड्नु पाइएला। हेर्दैछौँ गाइस अगाडि अब के के हुँदैछ। बाटो बन्दै रहेछ, कोही घुमेर फर्किँदैछन्, अब कोही हामी जाँदैछौँ घुम्नलाई होइन। दृश्यहरू त राम्रो छ। अब यहाँनिर सबैतिर अब आँखाले जति देखिन्छ क्यामेरा त्यति देखाउन सकिन्न। अब हेर्दै जाँदाखेरि कस्तो मनोरञ्जन, एकदम आनन्द हुने ठाउँ छ नि। अब डाँडा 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 माथि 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 चढिँदैछ होइन। अब त्यहाँ माथि चढिसकेपछि त्यहाँदेखि फेरि उतातिर कस्तो छ, उतापट्टिको डाँडा पारीको गाउँ कस्तो छ होइन, त्यो त हेर्न बाँकी नै छ। जस आनन्द भइरहेछ मलाई चाहिँ होइन जानलाई। हेर्दैछु गाइस कस्तो कस्तो छ, गाडी पनि जान्छ बिस्तारै, बाटो अप्ठ्यारो छ। अब यस्तो सानो गाडीहरू त अब लानु अप्ठ्यारै हुन्छ, बाटो पिच भएकोदेखि भए सजिलो हुन्छ। बाइकलाई भन्दा अप्ठ्यारो हुन्छ नि यस्तो अब ग्रेभल बाटोमा, यस्तो अफरोड बाटोमा त गाडीहरूलाई त। ल हेर्नु त यहाँनिर पहाडै फुटाएर बाटो बनाएर चट्ट अनि कस्तो राम्रो छ यहाँदेखि। अब तल तल माथि आइपुगिसक्यो अहिले चाहिँ होइन। अब यहाँ तल तल हेर्ने चाहिँ तलको गाउँहरू होइन, त्यो काठमाडौँ सिटी रहेछ यो चाहिँ देखिने यहाँदेखि अब काठमाडौँ होला, त्यो काठमाडौँ हो। यहाँदेखि यस्तो दृश्य देखिँदो रहेछ हेर्नुहोस्। यहाँ रोकेर एकछिन हेऱ्यौँ, फोटोसोटो खिच्यौँ। अब फेरि यहाँदेखि अगाडिको दृश्य हामी बढ्दैछौँ। बढ्दै बढ्दै कहाँ पुगिन्छ आज, कहाँ बसिन्छ। पुग्ने मेरो लक्ष्य डेस्टिनेसन चाहिँ यो कुलेखानी ड्याम हो। त्यहाँदेखि त्यहाँ गएर बास बस्ने। अब बिस्तारै जाँदाखेरि हामी अब डबल छौँ, त्यस्तो स्पिड कुदाउनु मिल्दैन होइन। सिङ्गल हुनु भने चाहिँ कति पनि टाढो बाटो छैन रहेछ, डबल भएर अब त्यही पनि पछाडि बस्नुलाई गाह्रो हुन्छ, त्यही भएर बिस्तारै कुदाउनु पर्यो। सिङ्गल राइडमा चाहिँ अझै मजा आउने रहेछ यहाँनिर। ल यस्तो चाहिँ उकालो यता घुम्यो उता घुम्यो, उकालैतिर चढिँदैछ चढ्नु चाहिँ। डाँडा कटेपछि त्यहाँदेखि चाहिँ कस्तो बाटो छ अब, बाटो यस्तै होला तलसम्म, सायद त्यो ग्रेभेलै होला, भर्खर बनाउँदो रहेछ तल तलबाट। माथि टुप्पो टुप्पोमै आइपुग्नु लागेछौँ हामी डाँडामै। अब चाहिँ यहाँदेखि केही चेन्जेस आउला जस्तो छ अगाडिको दृश्यहरू। सायद यो नै डाँडाको इन्ड हो कि यहाँभन्दा अगाडि पनि छ, अब हेरौँ। देखिने त अगाडि त के देखिँदैछ, परनिर बोर्ड देखिँदैछ। यहाँ डाँडा, सायद यो डाँडा यो माथि चढ्ने डाँडाको यो इन्ड रहेछ क्या हो यहाँबाट। अब यहाँदेखि अर्को डाँडा आउने हो कि अर्को खोला आउने हो के हो हेरौँ। है त गाइस, यहाँनिर चाहिँ
खै खै यहाँ बोर्ड हेर। ए नगरपालिका भ्रमणमा आउनुभएकोमा सबैलाई स्वागत छ। वडा नम्बर 1।
ओ माटो लिपे घर नि ढुङ्गाको होइन?
माटोले
यो गाउँको नाम चाहिँ के होला? यता ट्रेकिङ हाइकिङ जाने बाटोहरू होला अब।
यस्तो यस्तो खालको नि भएको बाटो त्यसको होला।
अब डाँडातिर चढ्नु पर्ने होला कतैतिर है। कस्तो राम्रो ठाउँ है है। यो त उता दक्षिण कालीको जस्तो लागेन तिमीलाई?
त्यतातिर
यस्तो भन्दा डाँडादेखि अनि यतिकै आइन्थ्यो नि मजाले। अनि
चितलाङ लालीगुराँस रिसोर्ट।
यता जाने हो? ए गुगलले पुरानो भने यतै बस्दा पनि हुँदो रहेछ नि त। यहाँको अर्कै खालको नि यहाँको ठाउँहरू।
डाँडा नागेर आइयो नि त।
काठमाडौँ जाने बाटो यता देखाएर 12 किलोमिटर बिस्तारै जानु होला, टुरिस्ट डेस्टिनेसन। यहाँ पुलिस चौकी रहेछ क्या शैतान। यो चाहिँ के अरे, विद्यालय जाने बाटो। पारीको नि रिसोर्टहरू नै बनाउनु गरेको नि। अर्कै खालको गाउँहरू नि है। तिमीलाई बस्नु अप्ठ्यारो भइरहेछ हो? यहाँ पनि त बस्ने ठाउँ रहेछ नि त। चिया खाएर जाने बसेर, चिया खाएर एकछिन बसेर जाँदा बस्छ। अलिक डाँडाको दोकान भए चाहिँ बस्छ र। यहाँ रहेछ नि, तर अलिक तल एटिएम पनि रहेछ। पैसा
एटिएम त भएको छ।
छ मेरोमा, पैसा निकाल्नु।
कति खानु पर्दैन, चिया पनि खाउँला त्यहाँ। कति खाउँदा चल्नै पर्दैन। पैसा त साँच्चै छैन
हँ
नगरकोटको मात्रै होला नि, भरे भोलि हालिदिएछु होइन। फोन पनि गरिनँ
के गर्छौ?
चाखो उकालोबाट लिएर आयो।
अनि त्यो पक्रेर बस्छ भनेको त नि।
यस्तो उकालोमा सिङ्गल हो र अनि आएको।
किन आउँदैन?
ऊ त्यता थियो नि बाटो।
ल एटिएम त बन्द छ त अनि। एटिएम भनेर पसेको त बन्द। बहिनी सोध त, एटिएम बन्द हो यो? ए भर्खर राख्नु आँटेको? ए हो, हो त्यही त, त्यहीँ त गएको त। यो चाहिँ टुप्पी बाजेको यो के डाँडा हो अब थाहा भएन। ऊ माथि त्यो भ्यू टावर अघि हामी देखेको त्यही होला होइन? कहाँ हिँडेको अरे तिमी?
मार्खु
मार्फुमा गएर के खाने?
माछा भात, मार्खुको टुर। ल चाहिँ चितलाङ खाजा घर। ऊ माथिबाट कसले चियाउँदैछ टेन्ट पारेपछि।
भिडियो बनाउँछ
भ्लग मास्टर आउँदैछ। कहाँको टुर भ्लग मास्टर?
यो म पक्रिन्छु पहिला।
कहाँको टुर? कहाँको टुर हो?
मार्खु मार्खु अब चढ।
मार्खु? ए चितलाङ नगरपालिका। यो
हाँस हेर, हाँस हाँस लानेलाई पक्रेर
लान्छ।
यता साइडतिर होइन, अगाडि पो देखाउनु त।
यो हाँस यता। ओहो यहीँसम्म त रहेछ है पिच चाहिँ चितलाङको लगमा चितलाङ। अब चाहिँ ग्रेभेल गिरी थर्किने पर फेरि। यतिको त बाटो ठिकै छ।
अनि के के चिज गयो भने त
तिम्रो गुगलले मार्खु देखायो नि? ए
चितलाङको माटोको घर अरे।
रातो माटोको घर भयो।
भयो जाने हो?
पाइलटको बाटोमा धुलो उडाउँदै ट्याक्सी कुदाउँदै होइन, ट्याक्सी होइन केटिएम कुदाउँदै त्यो नाका विदेशमा कस्तो रुख छ झिन्डै।
ल सिधा खिच, माथि डाँडादेखिको।
मार्खु मार्खु
मार्खु होइन यो त चितलाङको गाउँ हो।
ए चितलाङको गाउँ।
चितलाङ गाउँ यो माथि देखिने चन्द्रगिरी डाँडा होइन। अनि यो पारीको कुन गाउँ हो, यिनीहरू चितलाङहरू पर्दो रहेछ।
चितलाङै पर। मार्खु जाने बाटो यस्तो छ गाइज। ओहो मार्खुको गाउँ कि चितलाङै पो छ भने अहिले चितलाङै पो होला त। रिसोर्टहरू बन्दै रहेछ है नयाँ ठाउँ।
चेपचाप ठाउँ खोजी खोजी मान्छेहरू घुम्नु आउँछ है।
अन्त नि
राम्रो छ नि बाटो त।
मार्खु गइयो मार्खु।
रोड बाटो मार्खुको यस्तो छ। यहाँनिर घुम्न आउनुहोस् मार्खुमा गएर। अब मार्खुको दृश्य पनि देखाउँछौँ होइन।
यस,
अनि भोलि चाहिँ कहाँ जाने हो?
भोलि दामन।
सानो मिनी माउन्टेन रहेछ नि त यहाँ त है। सानो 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 सैलुङको माउन्टेनहरू।
सानो सानो सैलुङ डिजाइनको।
मकै रोपेर सुकेको कि के हो बारीमा?
मकै रोपा।
बर्खामा चाहिँ नघुम्ने ठाउँ रहेछ।
बर्खामा हुँदैन, हिउँदमा मात्रै।
पहाडतिर बर्खामा घुम्नै हुँदैन, हिउँदमा मात्रै घुम्ने। बारी जस्तो भएन उता बनाउनु लागेर एकदम रेडी बनाएको छ बारी सारी।
बाटो हेर, बारी त डढेलो लाएर रोप्न तयार। के रोप्न पर्ने हो? मार्खु जाने बाटो।
पर्यटक प्रवेश गर्ने ठाउँ, यहाँनिर बस्ने, घाम ताप्ने, डाँडामा कुर्सीहरू राखिदिएको रहेछ होइन।
चेयरहरू राखिदिएको छ। मार्खु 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 जाने बाटो चाहिँ यस्तो छ है गाइस। यता जङ्गल घुम्ने बाटो चाहिँ बाटै हो।
ढुकुर ढुकुर ढुकुर
ढुक्कुर
कुर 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 गर्ने
कुकुर ढुक्कुर।
डाँडा त कतिवटा कट्नु पर्दो रहेछ रहेछ है।
अन्त नि थुप्रै रहेछ त डाँडा कट्ने।
तिमीलाई यो उता गएको जस्तो लागेन? सैलुङदेखि आउँदा क्या?
त्यस्तै लाग्यो।
अनि सैलुङ जाने बाटो राम्रो छ नि योभन्दा त अनि।
योभन्दा अलिक राम्रो छ।
यहाँ छ कि डाँडामा? एकताल हेरौँ न
त्यो गएर हेर्दा भइहाल्छ।
भिडियोमा छ। Let's go. अब चाहिँ डाइरेक्ट बनाउँदै बनाउँदै होइन, जहाँसम्म पुग्छ पुग्छ, बन्द हुन्छ। अब
बाटो त
एउटा काम त यो रहेछ नि त।
भेडा यहाँ छ। मार्को चिल्लो चिल्लो डाँडा भएर भन्थ्यो नि।
बिहान पनि बस्नु घुम्नु दिँदैन होला। बिहान बस्नु जाँदामा घुम्नु।
यहाँ बाटो यही हो के को अर्को बाटो देख्नु हो नि?
हो,
ए दुई तिनवटा त छैन त। मिठो बास्ना आयो यो धुप्पीहरूको। कुलेखानी पो आइपुग्यो ड्याम। कत्रो कत्रो ढुङ्गो बिस्तारै बिस्तारै। ल तिम्रो बाइक पनि कता कता खाक खाक कुलेखानी।
कुलेखानी ड्याम हो।
यहाँ त गाडीमा त झन् डेन्जर रहेछ है।
खतम रहेछ
कुलेखानी ड्याम।
कुलेखानी ड्याम।
त्यो झोलुङ्गे पुलमा उयो गर्छ क्या मान्छेहरू।
ए
त्यो झोलुङ्गे पुलमा जाने हो।
उता बाटो हेर न, कहाँ गाडी कुदाउँदाखेरि यता ड्याङ्गै खाल्टामा पस्यो भने
कसरी पस्छ भने
अनि ढुङ्गामा ठोकिएर भरे ओर्लेर हेर न,
कोटाउँछु कति बिस्तारै कुदिरहेको।
सबै जोडी जोडी आउँदो रहेछ, सबै जोडी जोडी आउँदो रहेछ। बेला बेला खतरा खतरा गर्छ आफ्नो हेलमेटभित्र पनि।
यो चाहिँ पानी बिजुलीको लागि पानी जमाएको ड्याम हो नि त।
ए बिजुलीको
यो जमेर बसेको लेक होइन क्या, ड्याम बनाउँदाखेरि भएको लेक हो।
ए मार्को आउँछ।
यस्तो बाटो पनि गुगलमा चाहिँ हालेको रहेछ, यस्तो बाटो पनि गुगलमा चाहिँ हालेको रहेछ क्या।
अन्त अनि।
हेलो गाइस, ल फाइनली हामी चाहिँ अब कुलेखानी पनि आइपुग्यौँ। कुलेखानी मार्खु हुँदै कुलेखानी आइपुग्यौँ। अब आज चाहिँ हामी यहाँनिर स्टे गर्ने। यहाँनिर चाहिँ एउटा होटल हामीले हेरेको थियौँ अनलाइनमा। यो होटल चाहिँ यहाँनिर बोर्ड लागिरहेछ, यो के भन्छ कुलेखानी हिल लज। आज चाहिँ हामी यहाँनिर बस्ने। अब बाँकी भिडियो चाहिँ म अर्को एपिसोडमा हाल्नेछु। भिडियो पनि लामो भयो गाइस। ल हस् त गाइस, अर्को भिडियो भेटौँला है त।